जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। श्रीमतीको हत्या आरोपमा सिरहा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरहा नगरपालिका 15 सुखचैनाका 40 वर्षीय देवेन्द्र यादव रहेको जिल्ला प्रहरी कार्यालय सिरहाले जनाएको छ। गत बिहिबार राति आफ्नै श्रीमती 30 वर्षीय सञ्जिता कुमार यादवको हत्या पश्चात फरार रहेका उनलाई शनिबार प्रहरी चौकी खिरौना, इलाका प्रहरी कार्यालय माडर र जिल्ला प्रहरी कार्यालयबाट खटिएको संयुक्त प्रहरी टोलीले माडर खिरौना बोर्डर आसपासबाट यादवलाई पक्राउ गरिएको प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक रविन्द्र राज पाण्डेले जानकारी दिए। गत बिहिबार यादवले आफ्नो श्रीमतीलाई मरणासन्न हुने गरी कुटपिट गरी उपचारको लागि भारतको जयनगरतर्फ लगेको भनी प्रहरीमा सूचना प्राप्त भएको थियो। प्रहरीले अनुसन्धान गर्न सञ्जितालाई सोही राति करिब 10 बजेको समयमा घरमा रहेको इँटा तथा बाँसको भट्टाले कुटपिट गरी हत्या गरेर लासलाई लिएर भारततर्फ गएको खुलेको प्रवक्ता पाण्डेले जानकारी दिए। भारतीय प्रहरीसँग समन्वय गरी खोजतलास गर्ने क्रममा सञ्जिताको शव आइतबार बिहान भारतको मधुबनी जिल्लाको सलरा भन्ने स्थानमा फेला परेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएका छन्। बटेश्वर गाउँपालिकाले आफै खनेको ज्यानमारा खाल्डो बुधबार आंशिक रूपमा पुरेको छ। बुधबार गाउँपालिका अध्यक्ष राम आशिष महतोको निर्देशनमा कार्यालयको डोजरले गहिरो खाल्डो आंशिक रूपमा पुरेको हो। जोखिमयुक्त रहेको ठाउँमा माटो पुरेर जोखिमयुक्त बनाइएको छ। खनेको गहिरो खाल्डोमा पानीको अनुमान नहुँदा खेल्न पुगेका बटेश्वर गाउँपालिका 1 धुमासन स्थानीय विनोद महतोको 11 वर्षीय छोरा धीरजको डुबेर मृत्यु भएको थियो। भोलिपल्टै पालिका अध्यक्ष महतो सहितका जनप्रतिनिधि र कर्मचारीले खाल्डोको निरीक्षण गरी जोखिमयुक्त उक्त खाल्डोलाई यथाशीघ्र पुर्ने प्रतिबद्धता गरेका थिए। तर 2 महिना बढी बित्दा समेत पालिकाले पूर्ण चासो नदेखाएपछि आलोचना हुँदै आएको थियो। स्थानीय मिडियाले यस सम्बन्धी समाचार प्रकाशन गरेपछि गाउँपालिका कार्यालयले बुधबार नै खाल्डो आंशिक रूपमा पुरेर जोखिममुक्त बनाएको छ। 3 वर्ष अघि बटेश्वर गाउँपालिका कार्यालयले बिघी खोला ठेका लगाएपछि बालुवा झिकिएको थियो। त्यसपछि तस्करी हुँदै गहिरो खाल्डो बनेको थियो। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते सरकारले निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय सभाको रिक्त हुने पदमा माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माका अनुसार निर्वाचन आयोगसँगको परामर्शको आधारमा मिति निर्धारण गरिएको हो। आगामी फागुन 20 गते राष्ट्रिय सभामा 19 सांसदको पद रिक्त हुँदैछ। राष्ट्रिय सभा सदस्यहरूको पद रिक्त हुने एक महिना अगाडि नै निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था छ। आगामी फागुन 20मा एमालेका 9, काङ्ग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जना गरी 20 सांसदको पदावधि सकिन लागेको हो। अस्पतालमा सुत्केरी गराएकी एक महिलाको मृत्यु भएको विषयलाई लिएर मृतकका आफन्तहरूले सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दा बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र बस्यालमाथि हातपात गरेका छन्। सुत्केरी गराउन सोमबार अस्पताल आएकी गुल्मी ठुलो लुम्पेकी 32 वर्षीय भवानी राजकोटीकी सुत्केरीपछि मंगलबार मृत्यु भएको विषयलाई लिएर विवाद बढेपछि मृतकका आफन्तले अस्पतालका चिकित्सक मेसु डाक्टर बस्यालमाथि हातपात गरेका हुन्। नवजात शिशु भने सकुशल भएको अस्पताल बस्यालमा व्यवस्थापनले जनाएको छ। सुत्केरीपछि पनि सामान्य स्वास्थ्य अवस्थामा रहेकी महिलाको मंगलबार मृत्यु भएको विषयमा उनका आफन्तले कारण जान्न खोज्दा विवाद भएको थियो। विवाद सुल्झाउन राति अबेरसम्म वार्ता भइरहेको अवस्थामा मृतकका आफन्त अस्पताल व्यवस्थापनबीच विवाद बढ्दा अस्पतालका मेसु डाक्टर बस्यालमाथि हतपात भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक दानबहादुर थापाले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी हुन संयुक्त अरब इमिरेट्स युएई प्रस्थान गरेपछि कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिइएको छ। बुधबार राति नै उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका हुन्। अब समाचारमा व्यावसायिक विश्राम।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम shirting, suiting, fancy sari, silk Banarasi, Jaipur के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
Arun Saraogi mobile number 9470024283।
अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ। साथै मेरो टिभीको रिचार्जमा तिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल नम्बर 9807884924, 9816853777 7। आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। नेकपा एमाले मध्य पहाडी यात्रा सुरु गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटमा राष्ट्रिय झण्डोत्तोलन गरेर अभियानको सुरुवात गरेका छन्। अध्यक्ष ओलीले नेपाल भारतको सीमावर्ती बजार झुलाघाटबाट नेपालको राष्ट्रिय झण्डोत्तोलन गरेर यात्राको उद्घाटन गरेका हुन्। यो सँगै एमालेको आजदेखि बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको यात्रा सुरु भएको छ। यात्रा पुस 1 गते सकिने अध्यक्ष ओलीले बताए। उनले सकारात्मक परिवर्तनका लागि एमाले मात्रै नेतृत्व गर्न सक्ने धारणा राखे। अभियानका लागि पार्टी अध्यक्ष ओलीसँगै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, रामबहादुर थापा, महासचिव शङ्कर पोखरेल लगायतका पार्टी पदाधिकारी र केन्द्रीय नेताहरू बैतडी पुगेका थिए। यात्राका दौरानमा स्थानीय जनता, सरकारवाला, बुद्धजीवीसँगै छलफल हुने ओलीले बताए। उनले जनतासँग प्रत्यक्ष जोडिने महत्त्वपूर्ण अवसर भएको बताए। अभियानमा 50 लाख जनतासँग साक्षात्कार गर्ने एमालेको योजना छ। अभियानका क्रममा जनसभा, जनभेला तथा भेटघाट, कलेज तथा विद्यालयका विद्यार्थीहरूसँग छलफल, किसानहरूसँग अन्तर्क्रिया, कृषि वैज्ञानिकहरूसँग संवाद, विकास कार्यहरूको अवलोकन र नमुना काम गरिरहेका उद्यमीसँग भेटघाट गरिनेछ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्थलहरूको अवलोकन, जनताका अनुभूति, गुनासा र सुझावहरूको सङ्कलन गर्नु पनि अभियानको उद्देश्य रहेको एमालेको भनाइ छ। विकासका योजनाहरू पहाड चढ्ने तर पहाडको जनसङ्ख्या तराई सहर हुँदै विदेशिने क्रम बढेको भन्दै एमाले अभियान मार्फत यसको समाधानका उपाय पनि खोज्ने जनाएको छ। मध्य पहाडी लोकमार्गले करिब 26 पहाडी जिल्लालाई जोडेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेलाई पार्टी उपसभापति बनाउनका साथै 6 जना पदाधिकारी पनि थपेका छन्। रासपका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालको अनुसार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले 1 जना उपाध्यक्ष, 2 जना सहमहामन्त्री र 3 जना सहप्रवक्ता गरी 6 जना पदाधिकारी थपिएका छन्। रासपा उपाध्यक्षमा डाक्टर वाग्ले, सहमहामन्त्रीमा विपिन आचार्य र सुमन श्रेष्ठ, सहप्रवक्तामा मनिष झा, प्रतिभा रावल र रमेश प्रसाई मनोनित भएका छन्। यसअघि रासपाका पदाधिकारीमा डोल प्रसाद अर्याल उपाध्यक्ष, कविन्द्र बुलाकोटी सहमहामन्त्री र बसुमाया तामाङ कोषाध्यक्षमा रहेका थिए। थपिएका 6 जना सहित पदाधिकारी रहेको संख्या सभापति समेत गरेर 11 जना पुगेको छ। संसदीय दलको उपनेता रहेका विराज भक्त श्रेष्ठलाई सचिवालय सदस्य बनाइएको छ। अनिल केसरी शाह, राजन गौतम र डाक्टर नन्दन यादव, पुकार बम र कामिनी चौधरीलाई केन्द्रीय सदस्य बनाइएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 स्थित बुढासुब्बा चोकमा हात्तीको आक्रमणबाट एकजना स्थानीयको मृत्यु भएको छ। गए राति बजारबाट घर फर्किने क्रममा सामुदायिक वन क्षेत्रको बाटोमा रबिन खड्कालाई हात्तीले आक्रमण गरेको थियो। आक्रमणमा परेका खड्का घटनास्थलमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। चारकोसे जंगल क्षेत्रमा हरेक वर्ष हात्तीको चहल पहल बढ्ने गरेको छ। अहिले पनि इटहरीको तालतलैया, पानीपिया र शान्तिनगर क्षेत्रमा एक दर्जन जंगली हात्तीको समूहले स्थानीय बस्तीमा वितण्डा मचाउने गरेको प्रहरीको भनाइ छ। दक्षिण पोल्यान्ड सहित कोइला खानीमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दक्षिण पोल्यान्डको सिलेसिया प्रान्तमा भएको कोइला खानी दुर्घटनामा परी 4 जनाको मृत्यु भएको राज्य खानी प्राधिकरणले जनाएको छ। पाइपलाइनमा पानी भर्ने क्रममा अनियन्त्रित भत्किँदा घटनास्थलमा नै 3 जनाको मृत्यु भएको थियो। उपचारका क्रममा अर्का एक व्यक्तिको मृत्यु भएको हो। खानीको स्वामित्वमा रहेको टोरन बाइरोभिसी कम्पनीले 4 कामदारको मृत्यु भएको पुष्टि गर्दै विज्ञप्ति जारी गरी राति 8:35 मा उद्धार सम्पन्न भएको जनाएको छ। ब्याकफिल पाइपलाइन खरानी, बालुवा र अक्रिय चट्टान आदि सहित गैर विषाक्त ठोस पदार्थसँग पानीको मिश्रणको साथको इलाखानीबाट सृजना गरिएको खानी ठाउँ भर्न प्रयोग गरिन्छ। हमासले बन्दी बनाएको भनिएका 3 सैनिक अक्टोबर 7 मा भएको आक्रमणमा मारिएको पुष्टि भएको छ। इजरायली रक्षा बल उनीहरूको शव हमासले गाजा लगेको बताएको छ। आइडिएफका प्रमुख रब्बीले यहुदी कानुनका अनुसार उनीहरूको मृत्यु भएको पर्याप्त प्रमाण रहेको निष्कर्ष निकालेका हुन्। पहिलो सार्जेन्ट टोमेर याकोब अहिमा, सार्जेन्ट करिलो ब्रोडस्की र सार्जेन्ट साक दहनलाई आधिकारिक रूपमा मृत घोषित गरिएको हो। अमेरिकाका पूर्व विदेश मन्त्री हेनरी किसिन्जरको 100 वर्षको उमेरमा निधन भएको छ। कनेक्टिकट स्थित आफ्नै निवासमा बुधबार उनको निधन भएको किसिन्जर एसोसिएट्सले विज्ञप्ति मार्फत जनाएको छ। उनको निधनको कारणबारे भने जानकारी दिएको छैन। विश्वविख्यात कूटनीतिज्ञका रूपमा परिचित उनले तत्कालीन अमेरिकी राष्ट्रपतिहरू रिचर्ड निक्सन र जेराल्ड फोर्डका कार्यकालमा विदेश मन्त्री र राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिका निर्वाह गरेका थिए। सन् 1973मा उनले नोबेल शान्ति पुरस्कार समेत पाएका थिए। भियतनाम युद्ध रोक्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै स्विडिस एकाडेमीले उनी र भियतनामी कूटनीतिज्ञ ली डक थोलाई संयुक्त रूपमा नोबेल शान्ति पुरस्कार प्रदान गरेको थियो। सन् 1923मा उनको जर्मनीमा जन्म भएको थियो। सन् 1938मा नाजी जर्मनीबाट भागेर उनको परिवार यहुदी आप्रवासीका रूपमा अमेरिका पुगेको थियो। सन् 1943मा अमेरिकी नागरिकता प्राप्त गरेपछि उनी अमेरिका सेनामा भर्ती भएका थिए। 3 वर्ष सेनामा काम गरेपछि उनी गुप्तचर निकायमा प्रवेश गरेका थिए। उनले स्नातक, स्नातकोत्तर विद्यावारिधि गरेपछि हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्धबारे अध्यापन गराएका थिए। कूटनीतिज्ञ सम्बन्धी थुप्रै किताब लेखेका उनको सन् 2022 अप्रिलमा पछिल्लो पुस्तक Leadership Six Studies in World Strategy प्रकाशित भएको थियो। गत जुलाईमा मात्रै उनले बेइजिङ भ्रमण गरी चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरेका थिए। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।